आजको बाइबल अध्ययनमा भाग लिनुहुने सम्पूर्ण मित्रहरूलाई म भोजराज भट्टका तर्फबाट जय मसीह। आशा छ यहाँहरू बिस्तारै यो समयमा वचनको अध्ययनमा भाग लिन आउनुहुनेछ भन्ने मलाई विश्वास छ र एक दुई केही समय पर्खेर यहाँहरू कतिजना आउनुहुन्छ, त्यसपछि हामी आजको हाम्रो बाइबल अध्ययनलाई अगाडि लैजानेछौँ। सबैलाई आशा छ परमेश्वरले सकुशल राख्नु भएको छ। गएको एक हप्ता फेरि म यहाँको सामनेमा आउन पाएन, तरै पनि आज फेरि साँझको समयमा यहाँहरूसँग भेटघाट गर्ने मौका प्रभुले दिनुभयो। म परमेश्वरलाई धन्यवाद दिन्छु। यहाँहरू देश विदेशमा कामको थकाइमा जहाँसुकै जस्तोसुकै अवस्थामा पनि यो बाइबल सम्बन्धी जब हामी अध्ययन गर्दछौँ, तपाईँहरूले जो भाग लिनुहुन्छ त्यसमा परमेश्वरले आशिष दिनुभएको छ। म आफ्नो विश्वासको यात्रालाई याद गर्दाखेरि जब मैले बाइबल के हो भन्ने कुरा जाने, त्यसपछि बाइबल मेरो लागि अत्यन्त प्रेमिलो पुस्तक भयो। बाइबलको लागि जे गर्न पनि तयार, बाइबल प्राप्त गर्न, बाइबल पढ्न, बाइबल अध्ययनमा भाग लिन जहाँसुकै जस्तोसुकै अवस्था पनि समय मिलाउन मन लाग्दथ्यो। र त्यसै कारण आशा छ यहाँहरूको थकानमा पनि व्यस्ततामा पनि यो बाइबल सम्बन्धी छोटकरीमा हाम्रो परिचय हाम्रो हातमा छ भनेदेखि परमेश्वरको वचन पढ्दाखेरि हामीलाई अझ बढी आशिष प्रभुले दिनुहुन्छ। गएको 2-3 भिडियोमा हामीले बाइबलको ऐतिहासिक र ईश्वरशास्त्रीय धरातलको बारेमा हेर्दै आएका थियौँ कि कसरी परमेश्वरले मानिसलाई आफ्नो वचनबाटै सृष्टि गर्नुभयो। सारा यावत थोक पनि परमेश्वरले वचनबाटै सृष्टि गर्नुभयो र त्यसपछि मानिस जब पापमा पतन भयो, परमेश्वरदेखि अलग भयो, त्यो अलग भएको मानिसलाई पनि परमेश्वरले प्रकट गर्नको लागि वचनकै प्रयोग गर्नुभयो, बोल्नुभयो अगमवक्ताहरूद्वारा। त्यसपछि वचन स्वयं मानिस बनेर येशू ख्रीष्ट संसारमा आउनुभयो र आज त्यो लिखित वचन हाम्रो हातमा दिनुभएको छ, जसबाट हामी आज परमेश्वरलाई चिन्न सक्छौँ। र त्यसै सिलसिलामा बाइबललाई दुई भागमा विभाजन गरिएको छ, नयाँ नियम र पुरानो नियम। पुरानो नियममा 39वटा किताबहरू छन्, नयाँ नियममा 27वटा किताबहरू छन्। कारण बाइबल एउटा बडो गजबको पुस्तकालय हो, यो कुनै एउटा किताब होइन। 40 भन्दा बढी लेखकहरूले 1600 वर्षको अवधिभित्र विभिन्न देश विदेशमा, संसारका विभिन्न संस्कृतिमा, धर्ममा, भाषामा रहनेहरूका बीचबाट यो हाम्रो हातमा लिखित रूपमा आइपुगेको छ। त्यसकारण यसको अध्ययन गर्नु हाम्रो लागि धेरै आत्मिक विकासको एउटा ढोका खोल्ने उपाय हो। आज म पुरानो नियमको बारेमा एक दुईवटा कुराहरू हेर्न चाहन्छु र त्यसमा पनि हामी मोशाका 5 पुस्तकलाई बढी ध्यान दिनेछौँ। तर त्यहाँ जानुभन्दा पहिला अब जसै बाइबल दुई भागमा विभाजन भएको छ, नयाँ र पुरानो नियम, अनि पुरानो नियममा 39वटा किताबहरू छन् अनि ती 39वटा किताबलाई पनि 4 भागमा विभाजन गरिएको छ। जसै पहिलो 5 पुस्तक जसलाई हामी मोशाका 5 पुस्तक भन्दछौँ, त्यसलाई व्यवस्था भनिन्छ, मोशाको व्यवस्था भनिन्छ। त्यसपछिका 12वटा पुस्तक छन्, यहोशूदेखि लिएर एस्तरसम्म, जसलाई इतिहासका पुस्तक हामी भन्न सक्छौँ। त्यसमा धेरै शिक्षा अगमबाणीका कुराहरू भए पनि त्यसलाई एउटा ऐतिहासिक दृष्टिकोणबाट हेरिन्छ ती किताबहरूलाई, यहोशूदेखि लिएर एस्तरसम्म। अनि त्यसपछि एस्तरदेखि लिएर विलाप भन्दा पनि हुन्छ, तरै पनि एस्तरदेखि लिएर, माफ गर्नु, अयुबदेखि लिएर भजन सङ्ग्रह, हितोपदेश, उपदेशक, श्रेष्ठ गीत र त्यसमा विलापलाई पनि थप्न सकिन्छ। तिनीहरूलाई चाहिँ ज्ञानका किताब अथवा कविता पनि भनिन्छ। ज्ञानका कुराहरू, भावनाका कुराहरू, जसै तपाईँ म जब साह्रै निराश भएर बस्दाखेरि अयुबको किताब अथवा भजन सङ्ग्रह, हितोपदेश, श्रेष्ठ गीतका किताबबाट हामी पढ्न थाल्यौँ भनेदेखि त्यसले हाम्रो आत्मिक जीवनमा नयाँ ऊर्जा थपिदिन्छ। ज्ञानका किताब जसले जीवन कसरी जिउने भनेर व्याख्या गरेको छ। त्यस 5वटा प्लस लेमेन्टेसन पनि त्यस्तै किसिमको एउटा विलापको गीत भएको कारण अगमवक्ताको किताबमा पनि आउँछ त्यो, त्यसलाई ज्ञानका किताबमा नै हाल्दा राम्रो हुन्छ।
त्यसपछि अन्तिममा अगमवक्ताका किताबहरू झन् 16वटा किताबहरू छन्, जसमा 4वटा चाहिँ ठुला अगमवक्ता भनिन्छ भने 12वटा चाहिँ साना अगमवक्ता। यशैयादेखि लिएर दानियलको किताबमा चाहिँ ठुला अगमवक्ता, यिनीहरू चाहिँ मान्छे ठुलो भएर होइन कि उनीहरूको लेख ठुलो छ, उनीहरूको विषयवस्तु बढी समेटिएको कारण तिनीहरूलाई ठुला अगमवक्ता भनिएको छ भने त्यसपछि साना अगमवक्ता होशियादेखि लिएर मलाकीको किताबसम्म, जसमा अध्याय पनि थोरै छन्, हुन त जकरियाको किताब पनि लामै छ, तरै पनि विषयवस्तु अलिक साँगुरिएको कारण त्यसलाई हामी साना अगमवक्ता पनि भन्छौँ। यस किसिमले पुरानो नियमलाई पहिलो व्यवस्था, त्यसपछि इतिहास, त्यसपछि ज्ञानका किताब, अन्तिममा अगमवक्ताको किताब गरेर पुरानो नियमलाई 5 भागमा विभाजन गरिएको छ। अनि अब हामी हाम्रो यो छोटो समयमा पहिलो 5 पुस्तकलाई हामी हेर्ने प्रयास गरौँ। मोशाका 5 पुस्तक भनेर हामी भन्दछौँ, कारण हाम्रो विश्वास र बाइबलले पनि भन्दछ ती 5वटा बाइबलका पहिला 5वटा पुस्तक मोशाले लेखेको हो। अब हामीलाई थाहा हुनुपर्ने कुरा के छ भनेदेखि मोशाको जन्म लगभग ईसा पूर्व 1500-1600 वर्ष पहिला भएको छ मिश्रमा। अनि त्यति बेलासम्म भनौँ मिश्रमा पनि हस्तलिखित रूपमा लेख्ने चलन अझै त्यति विकसित भएको छैन। चित्रकलाबाट मानिसले आफ्नो भावनाहरू व्यक्त गरिएको छ। त्यसै समयमा यो बाबिलोन अथवा फारसतिर पनि हामुराबी जस्ता व्यक्तिहरूको पनि लिखित रूपले त्यो लेख्ने प्रवृत्ति अथवा चलन चलेको देखिन्छ। लगभग यीशु ख्रिस्ट आउनुभन्दा 1500-1600 वर्ष अगाडिदेखि इतिहासमा मानिसहरूले लेखेको कुरो हामीसँग छ। त्यसै सिलसिलामा जब मोशाले इजरायलीहरूलाई मिश्रबाट बाहिर निकालेर ल्याउनुहुन्छ, त्यसपछि उजाड स्थानमा परमेश्वरले मोशासँग बोल्नुभएका कुराहरू, मोशालाई हराउनुभएका आज्ञाहरू, मोशासँग बाँध्नुभएको करार, यी सबै कुराहरू लिखित रूपमा मोशाले इजरायलीलाई दिँदछ। अवश्य पनि मोशाले पक्कै पनि मिश्रमा बस्दाखेरि नै लेख्न पढ्न सिकेको थियो, अथवा परमेश्वरको उद्देश्यको काम भयो, अथवा उजाड स्थानमा आएर उसले सिक्यो, त्यो हामीलाई थाहा छैन। तर मोशासँग लेख्ने कला हामी देख्दछौँ र त्यसै कारण बाइबलको सुरुवातमै मोशाले 5वटा पुस्तक लेखेर इतिहासमा परमेश्वरको प्रकाशलाई बडो गजबले सुरक्षित राखिदिनु भएको छ। मोशासँग परमेश्वर बोल्नुभयो र ती 5वटा पुस्तक जसलाई मोशाको व्यवस्था पनि भन्छौँ, यो मोशाको व्यवस्था अथवा व्यवस्था यहुदीको लागि र क्रिस्चियनहरूको लागि त एकदमै नभई नहुने आधारभूत जग हो। र त्यति मात्र नभएर आज विश्वका राष्ट्रहरूमा, विश्वका देशहरूमा, चाहे त्यो क्रिस्चियन देश हुन्, चाहे गैर क्रिस्चियन देश हुन्, चाहे यहुदी देश हुन्, चाहे गैर यहुदी देश हुन्, मोशाको व्यवस्था नै सारा जाति जातिहरूको बीचमा जुन व्यवस्था प्रणाली छ त्यहाँबाट नकल गरिएको व्यवस्था हो। त्यहाँबाट अहिलेसम्म पनि हरेक देशको न्याय प्रणालीमा हामी मोशाको व्यवस्थाको झलक देख्दछौँ। यस किसिमले मोशाका 5 पुस्तक बाइबलको लागि, विश्वासी जीवनको लागि, यहुदीको लागि र मानव इतिहासको लागि नै धेरै नै महत्त्वपूर्ण यो काव्य हो, यो खण्ड हो। यसले मानिसलाई र परमेश्वरलाई जोड्नुको साथसाथै मानिस मानिसमा पनि कसरी जीवन बिताउने, त्यसपछि देश कसरी सञ्चालन गर्ने, वास्तवमा परमेश्वरले इजरायलीहरूलाई विशिष्ट जाति बनाउनु भएको छ र त्यो विशिष्ट जातिको गभर्निङ सिस्टम, के भन्छ, राजनैतिक सिस्टम पनि विशिष्ट खालको, सामाजिक सिस्टम पनि विशिष्ट खालको, आर्थिक प्रणाली पनि विशिष्ट खालको, गजबको, उत्तम, सर्वश्रेष्ठ। अनि त्यही प्रणालीलाई अपनाएको कारण आज पश्चिमी राष्ट्रहरूमा त्यो सर्वश्रेष्ठता हामी देख्दछौँ। अब अमेरिकाको संविधान 250 वर्ष अथवा संसारको सबैभन्दा पुरानो संविधान लिखित रूपमा आएको संविधानको रूपमा लिइन्छ। र हुन त बेलायतमा पनि संविधान त छ, तर त्यो बेलायतमा लिखित रूपमा छैन। त्यो चाहिँ एकदमै कस्तो भन्नुहुन्छ भने चल्दै आएको परिपाटी। बेलायती समाज पनि परापूर्वकालदेखि जुडियो क्रिस्चियन फाउन्डेसनमाथि अथवा रोमको प्रणालीबाट सुरु गरिएको यी व्यवस्थाहरू हुन्। यस किसिमले बाइबलका 5 पुस्तक खालि क्रिस्चियन र यहुदीहरूको लागि मात्र नभएर मानव इतिहासको लागि त्यो आधारभूत कुने ढुङ्गो हो। त्यो थिएन भनेदेखि मानिसहरू आजसम्म आफ्नै किसिमको मारपिट, काटाकाट, अन्याय, अत्याचारमै संसार बितिरहेको हुन्थ्यो। तर मोशाले जुन 5 पुस्तक संसारलाई दियो अथवा परमेश्वरले मोशाद्वारा जुन पाँच पुस्तक संसारलाई दिनुभयो, त्यसले मानव इतिहासमा परमेश्वरको अनुग्रहलाई छरपष्ट पारेको छ अथवा त्यसको कारण मानिसहरू संसारमा सुसज्जित भएर बाँच्न सक्छन्। नत्र एकले अर्कालाई सदाको लागि खाइरहने चलन थियो, जनावरको जस्तै। जहाँ जहाँ यहुदी क्रिस्चियन परिपाटीको विकास पछि ढिलो गएको छ, त्यहाँको समाजलाई हेर्नुभयो भनेदेखि धेरै समस्या छ। त्यहाँ बलियो जातिले कमजोर जातिलाई सखापै पारेको देखिन्छ। तर मोशाका 5 पुस्तकमा हो कनानी भूमिमा कतिपय हेर्दाखेरि मोशाको 5 पुस्तकदेखि लिएर यहोशूको किताबमा कतिपय अत्याचारका कुराहरू जस्तो लाग्न सक्छ, तापनि त्यसलाई हामीले ठिकसँग उल्था गर्न जानेको खण्डमा मानव इतिहासको लागि मोशाका 5 पुस्तक अत्यन्तै महत्त्वपूर्ण कुने ढुङ्गाहरू हुन्। त्यो बिना यो संसार टिक्ने थिएन अथवा कहाली लाग्दो संसारमा मानिस बाँच्नु पर्ने थियो। तर मोशाका 5 पुस्तकले संसारलाई बाटो देखाएका छन्। परमेश्वरलाई विश्वास नगर्ने मानिसहरूले पनि त्यसबाट जीवन कसरी सञ्चालन गर्ने, समाज कसरी सञ्चालन गर्ने, देश कसरी सञ्चालन गर्ने भनेर आफ्ना आफ्नै किसिमका त्यसपछि नियमहरू बनाएको छ। मानिसलाई मानिस बन्नको लागि सिकाउँदछ। अब गैर यहुदी र गैर क्रिस्चियन धर्मशास्त्रबाट बनेका नियम कानुनलाई हेर्नुभयो भनेदेखि त्यो समाजमा जीवन जिउन साह्रै गाह्रो छ मित्र। गैर यहुदी र गैर क्रिस्चियन धर्मशास्त्रले भनेअनुसार सामाजिक परिपाटी, राजनैतिक परिपाटी, देश सञ्चालन गर्ने हो भनेदेखि त्यो समाजमा त उच्च उपल्लो वर्गकाहरूले मात्रै शासन गर्न पाउनेछन्, गरिब र निम्न वर्गका, शोषित वर्गका लागि कुनै आशा छैन। तर मोशाका 5 पुस्तकले समाजलाई बडो समानान्तर दिशामा लैजान त्यो बेलादेखि नै, येशू ख्रीष्ट आउनुभन्दा 1500 वर्ष अघिदेखि नै यहुदीहरूले त्यो समाजको सिर्जना गरेका थिए। त्यसै कारण त यहुदी जाति र त्यसपछि क्रिस्चियन, विशुद्ध क्रिस्चियन मानिस गैर इसाई मित्रहरूको लागि अचानक आफै त्यत्तिकै एउटा त्रासको कुरो बन्दछ। किनभनेदेखि जब साँच्चै हामी इसाई विश्वास, यहुदी विश्वास र गैर यहुदी गैर इसाई विश्वासलाई एकै ठाउँमा राखेर त्यसलाई राम्रोसँग दाँच्ने हो भनेदेखि एउटा विवेकशील व्यक्तिले अवश्य पनि बाइबलको कुरालाई भन्दछ, हो यो ठिक छ। चाहे उसले बाइबललाई विश्वास नगरे पनि एउटा विवेकशील व्यक्तिले साँच्चै नै यी कुराहरूलाई इमान्दारितापूर्वक, नियमपूर्वक, वैज्ञानिक हिसाबले हेरेको खण्डमा उसले भन्नै पर्छ, हो बाइबलले वास्तवमा राम्रो भनेको छ। अब त्यो भन्दाखेरि कतिपय गैर इसाई मित्रहरूलाई चित्त दुख्न सक्छ, तर वास्तविक तथ्य यही हो मित्रहरू कि जसरी परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, जसरी परमेश्वरले पृथ्वीमा भएका सबै थोकहरूलाई मानिसको लागि सृष्टि गर्नुभयो, जसरी मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, त्यस्तै किसिमले मानिसलाई यो संसारमा पापमा फसेको मानिस, हेर्नुहोस् है, परमेश्वरको दुश्मन भइसकेको मानिस, पापमा फसेको मानिसलाई पनि संसारमा जीवन बिताउनको लागि परमेश्वरले मोशाको व्यवस्था दिनुभयो, जसबाट मानिस बाँच्न सकोस्। अब मोशाका 5 पुस्तकमा पहिलो पुस्तक हो उत्पत्तिको किताब। उत्पत्तिको किताबमा अब सबै कुराको सुरुवात भनेर भन्न सकिन्छ। उत्पत्ति भन्ने बित्तिकै तपाईँलाई थाहा छ, अब त्यसको अर्थ नै सुरुवात, सबै कुराको उत्पत्ति हुँदछ। कसरी परमेश्वरले यो संसारलाई सृष्टि गर्नुभयो भन्ने कुराहरू अब कि त मोशाभन्दा अगाडिका परमेश्वरको ज्ञान भएका मानिसहरूको हातमा त्यो मौखिक ज्ञान थियो, अथवा परमेश्वर स्वयंले मोशालाई दर्शन दिनुभयो। जसरी यूहन्नालाई बाइबलको अन्तिम पुस्तक प्रकाशको पुस्तकमा यूहन्नालाई परमेश्वरले आउने संसारको बारेमा दर्शन दिनुभयो, बताउनु भयो, त्यस्तै किसिमले मोशा, बाइबलको पहिलो पुस्तक मोशालाई लेख्न लाउँदाखेरि परमेश्वरले नै आदिमा कसरी सृष्टि गरिएको थियो भन्ने कुराको दर्शन पनि दिएको हुन सक्छ। मौखिक रूपले पनि मोशाले त्यो कुराहरू सुनेको हुन सक्छ अथवा परमेश्वर स्वयं त्यससँग बोलेर उसले त्यहाँ हाम्रो लागि लेखेको हुन सक्छ। किनभनेदेखि त्योभन्दा अगाडि अब्राहमदेखि लिएर इसहाक, याकुब जति पनि हामी त्योभन्दा पछाडि अब त्यो देख्दाखेरि उत्पत्तिको किताबमा जब हाम्रो आजको गन्न सकिने इतिहासमा आउँदाखेरि अब्राहमको हातमा त्यो ज्ञान थियो कि थिएन हामी भन्न सक्दैनौँ, इसहाकको हातमा थियो कि थिएन भन्न सक्दैनौँ, तर मोशाले चाहिँ हाम्रो हातमा उत्पत्तिको किताब दिनुको कारण पक्कै पनि उसँग कि त पूर्व ज्ञान थियो बाहिर कुनै स्रोतबाट, अर्थात् परमेश्वर स्वयंले उसलाई दर्शन दिनुभयो र त्यसपछि संसारको उत्पत्ति, मानिसको उत्पत्ति, देशको, राष्ट्रको, जातिको उत्पत्ति, सबै कुराको सुरुवात उत्पत्तिको किताबले हामीलाई बताउँदछ। विशेष गरी उत्पत्ति 1 देखि 11 अध्यायलाई चाहिँ अझ प्राचीन इतिहास, जसको हामीसँग धेरै अभिलेखहरू पत्ता लगाउन सकिँदैन। प्राचीन इतिहास परमेश्वरले कसरी मानिसलाई संसारमा सृष्टि गर्नुभयो, जस्तै उदाहरणको लागि नोहको पालामा आएर जलप्रलय भएको छ, त्यसका अभिलेखहरू हुन त धेरैले भन्दछन् सगरमाथामा पनि समुद्रमा पाइने चिजहरू पाइन्छन् इत्यादिमा, तरै पनि हामीसँग किटान गरेर भन्न सक्दैन यो कुन समयमा भएको थियो, यो धेरै पुरानो समय हुन सक्छ। तरै पनि मोशाले हामीलाई ती कुराहरू बडा स्पष्टसँग बताउनु भएको छ। र उत्पत्ति 1 अध्यायदेखि 11 अध्यायसम्म प्राचीन इतिहास, जसमा संसारमा मानिसहरू फैलिँदै थिए, फैलिँदै थिए। एकचोटि त नोहको पालामा परमेश्वरले यो मानिसलाई नष्ट गरिदिने योजना गर्नुभएको छ, तरै पनि नोहलाई परमेश्वरले भेट्टाउनु भयो र नोहद्वारा फेरि मानिसहरू संसारमा फैलिने, जसरी अब आदमका सन्तानहरू सारा संसारमा फैलिएका थिए, त्यस्तै किसिमले नोहका सन्तान पनि सारा संसारमा फैलिन्छन्। र उत्पत्ति 12 अध्यायमा आइपुग्दाखेरि, अब्राहमको समयमा आइपुग्दाखेरि यी सारा मानिसले परमेश्वरलाई बिर्सिसकेको, परमेश्वरलाई पुज्नुको सट्टामा परमेश्वरले बनाएका चिजवस्तु पुज्न थालेका थिए। त्यो बेलामा परमेश्वरले त्यसपछि अब्राहमलाई उरहरूको देशबाट अथवा कल्दीहरूको देशबाट, आजको बाबिलोन अथवा पर्सिया भन्ने देशबाट परमेश्वरले बोलाउनुहुन्छ। आजको इरान, इराक क्षेत्रबाट अब्राहमलाई परमेश्वरले विशिष्ट दर्शन दिनुहुन्छ। जसै विभिन्न खालको समयमा परमेश्वरले मानिसलाई दर्शन दिँदै हुनुहुन्थ्यो, अब्राहमलाई भन्नुहुन्छ, अब्राहम अब सारा संसारका मानिसले मलाई बिर्सिसकेको छ, तर पनि म संसारका मानिसलाई यति धेरै प्रेम गर्दछु कि तिमीबाटै म अब सारा संसारका मानिसलाई आशिष दिनेछु भनेर परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ। र त्यसपछि अब्राहम, इसहाक, याकुब, हामी जब परमेश्वरलाई पुकार गर्दा यहुदीहरूले भन्दा अब्राहम, इसहाक र याकुबका परमेश्वर भनेर हामी भन्दछौँ। किनभनेदेखि जसरी नोहसँग करार बाँध्नु भएको थियो परमेश्वरले, त्यसपछि अब्राहमसँग अर्को करार नोहसँग भन्दाखेरि भन अब म संसारलाई नष्ट गर्ने छैन, अथवा पानीले नष्ट गर्ने छैन, अथवा मानिसहरूलाई म नष्ट गर्ने छैन। त्यसपछि अब्राहमलाई भन्नुभयो कि अब त्यो मानिसलाई म तँबाटै अथवा तेरो सन्तानबाट म आफू कहाँ फर्काएर ल्याउनेछु, तँबाटै यी श्रापित भएका मानिसलाई म आशिष दिनेछु। त्यसपछि अब्राहम, इसहाक, याकुब, याकुबका 12 जना चेलाहरू छन्। 12 सन्तानबाट त्यसपछि 12 कुलको उत्पत्ति हुन्छ। र याकुबकै समयमा अन्तिममा हामी देख्दछौँ योसेफ, उत्पत्तिको किताबमा अन्तिम व्यक्ति अथवा विशेष व्यक्ति भन्दा योसेफ, याकुबको अन्तिम भन्दा दोस्रो कान्छो छोरो या योसेफको जीवनमा परमेश्वरले उदेकको काम गर्नुहुन्छ। योसेफ, अब त्यो लामो इतिहास हामी तपाईँलाई थाहा छ, तर पनि आज छोटकरीमा हेर्दाखेरि उत्पत्तिको किताबमा 1 देखि 11 सम्म सबै कुराको उत्पत्ति देख्दछौँ। 12 अध्यायमा आइपुग्दाखेरि मानिसहरूले परमेश्वरलाई सदाकालको लागि बिर्सिसकेको, अनि परमेश्वरले चाहिँ मानिसलाई बिर्सनु भएको छैन। त्यो मानिसलाई जीवन दिन अब्राहमलाई छान्नुभयो। त्यसपछि अब्राहमका सन्तानहरू बढ्दै फल्दै फुल्दै जाँदछन् र एक दिन योसेफलाई मिश्रमा उसकै दाजुहरूले बेचिदिन्छन्। मिश्रमा जाँदाखेरि ऊ एकदमै 12-13 वर्षसम्म दुःख पाउँछ। त्यसपछि परमेश्वरले उसलाई उदिकको तरिकाले मिश्रमा राष्ट्रपतिभन्दा दोस्रो अथवा राजाभन्दा दोस्रो स्थानमा स्थापित गर्नुहुन्छ र मिश्रको अधिपत्य नै उसको हातमा जान्छ र अन्तिममा आफ्ना दाजुभाइलाई पनि मिश्रमा बोलाउँछ र त्यसपछि लामो समयसम्म इजरायलीहरू मिश्रमा बस्दछन्। तर उत्पत्तिको किताब चाहिँ योसेफको मृत्युसँगै टुङ्गिन्छ। अब याद गर्नुहोस्, आदमको उत्पत्तिबाट उत्पत्तिको किताब सुरु हुन्छ भनेदेखि योसेफको मृत्युबाट उत्पत्तिको किताब सिद्धिन्छ। र योसेफले भन्छ, तिमीहरू जब एक दिन यहाँबाट जाँदाखेरि मेरा हड्डीहरू चाहिँ लगेर जानु। यस किसिमले उत्पत्तिको किताब सुरुवातको किताब हो। अनि योसेफले आफ्ना सारा सन्तानलाई कनान देशमा बसिरहेकाहरूलाई पनि अनिकालको कारण मिश्रमा बोलाउँछ। मिश्रमा उनीहरू त्यसपछि 400 450 वर्षसम्म बस्दछन्। योसेफ बाँचुन्जेलसम्म, योसेफको प्रभाव हुन्जेलसम्म मिश्रमा इजरायलीहरूलाई बडो ऐस आराम थियो। तर जब योसेफ मरेर गयो, योसेफलाई चिन्ने राजा मरेर गयो, त्यसपछिको नयाँ राजा इजरायलीहरूको विरुद्धमा उठ्दछ। कारण यिनीहरूको उन्नति, यिनीहरूको प्रगति देखेर त्यसले सहन सकेन। त्यसै कारण उनीहरू मिश्रमा त्यसपछि दास बन्दछन्। लामो समयसम्म मिश्रमा इजरायलीहरू दास भएर बस्छन्। अनि त्यसपछि मोशाको जन्म हुन्छ दास भएकै अवस्थामा। अनि प्रस्थानको किताब मोशाको जन्मबाट सुरु हुन्छ। अब प्रस्थानको मतलब हो बाहिर निस्किनु, बाहिर जानु, अथवा प्रस्थान भन्ने शब्द पनि हामी सजिलै बुझ्न पनि सक्छौँ, जानु। मिश्रबाट इजरायलीहरू निस्कनु। मोशा जन्मिँदाखेरि स्थिति कस्तो नाजुक थियो भनेदेखि त्यहाँको राजालाई थाहा भयो कि यदि इजरायलीहरूलाई नियन्त्रण गरेन भनेदेखि यिनीहरू बढ्दै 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 जानेछन् र एक दिन अब हामीभन्दा बढी यिनीहरू नै शक्तिशाली हुनेछन्। जसै उदाहरणको लागि आजभन्दा 20-25 वर्ष अगाडि भुटानबाट नेपालीहरूलाई लखेटियो। कारण भुटानको शासक वर्गले थाहा पायो कि नेपाली जाति यदि त्यस्तै किसिमले बढ्दै जाने हो, बढ्दै जाने हो, यिनीहरूको उन्नति हुने हो, यिनीहरू प्रगति गर्दै जाने हुन्। अब नेपाली मानसिकता कस्तो छ भन्नुहुन्छ भनेदेखि फेरि राजनैतिक चासो बढी नै राख्ने अनि इत्यादि गर्दाखेरि भुटानको शासक वर्गलाई एकदमै डर लाग्यो, जसको कारण भुटानबाट विभिन्न बहानामा वर्षौंसम्म, लगभग 150, 200, 300 वर्षसम्म बसिरहेका जनतालाई एक किसिमको त्यो नरसंहार नै गरिन्छ। त्यस्तै किसिमले इजरायलीहरू पनि जब सङ्ख्यामा बढ्दै गए, उन्नति हुँदाखेरि त्यहाँको शासकलाई डर लाग्दछ र भन्दछ अब यिनीहरूका स्त्री जातिलाई त हामी नियन्त्रण गर्न सक्छौँ, तर पुरुषलाई नियन्त्रण गर्न सकिँदैन। त्यसकारण प्रत्येक जन्मेको बालकलाई जन्मिने बित्तिकै मार्न लाउने यिनीहरूको उर्दी निकाल्दछन् र जन्मेको बालकलाई, छोरा जन्मेको छ भनेदेखि त्यसलाई लगेर मार्ने अथवा नदीमा फालिदिने। तपाईँलाई मिश्रको नदीमा गोहीहरू थुप्रै छन्। अब त्यस्तो किसिमले मारिदिए अवस्थामा मोशाको जन्म हुन्छ। मोशाका आमा बाउले 3 महिनासम्म त लुकाएर राख्छन्, तर नसकेपछि अन्तिममा लगेर सायद उनीहरूले भन्यो होला, हे परमेश्वर, अब बाइबलले भन्छ मोशा जन्मिँदाखेरि जन्मिने बित्तिकै त्यो बालक चाहिँ एउटा विशिष्ट खालको थियो, त्यसै कारण आमा बाउले सेनाहरूलाई दिनै डर लाग्यो अथवा कसो कसो माया लागेर लुकाएर राखे, ज्यानको बाजी लगाएर लुकाएर राख्छन्। तर नसक्ने भएपछि एउटा टोकरीमा राखेर नील नदीमा बाँसको झ्याङमा त्यत्तिकै बगाइदिन्छन् र मिश्रकी राजकुमारीले मोशालाई भेट्टाउँछन्। मिश्रकी राजकुमारीले आफ्नै छोरा बनाउँछन्। मिश्रमा ऊ निकै हुर्किन्छ। 40 वर्षसम्म ऊ एउटा शासक बन्नको लागि उसको हातमा सबै सम्भावना थिए। तर त्यसपछि मोशाले जब थाहा पाउँदछ कि होइन, म त मिश्रीको सन्तान होइन रहेछु, म त हिब्रूको सन्तान रहेछु, हिब्रूहरू आज दास छन् भनेर मोशाभित्र फेरि परमेश्वरको आत्माले काम गर्न थाल्नुहुन्छ र आफ्ना मानिसलाई छुटकारा दिन खोज्दाखेरि मोशाको बुद्धि पुगेन र ऊ त्यहाँबाट भागेर 40 वर्ष उजाड स्थानमा बिताउँछ। अब हेर्नुहोस्, परमेश्वरले इजरायलीहरूलाई छुटकारा दिने योजना राख्नुहुन्छ, तर मोशा 40 वर्ष दरबारमा हुर्किन्छ, त्यति बेलासम्म मरिरहेछन् यहुदी सन्तानहरू। त्यसपछि मोशा भागेर 40 वर्ष उजाड स्थानमा जान्छ। 80 वर्षसम्म यहुदीहरू थिचोमिचोमा परेका छन्। कहिलेकाहीँ परमेश्वरको योजना बडो गजबको छ। हामी हाम्रो समयमा परमेश्वरले गर्नु भएन भनेर आत्तिन्छौँ, तर प्रभुको आफ्नै समय छ। यहुदीहरू 80 वर्षसम्म मोशाको लागि पर्खिरहेछन्। हुन त त्योभन्दा पहिला कति वर्षसम्म उनीहरू थिचोमिचोमा परेका थिए। नभन्दै 40 वर्ष उजाड स्थानमा बिताइसकेपछि मोशालाई परमेश्वरले भन्नुहुन्छ, मोशा जाऊ, मिश्रबाट मेरा मानिसलाई निकालेर ल्याऊ। मोशा जान्छ मिश्रबाट बडो उद्वेगको काम गरेर। प्रस्थान 15 अध्यायसम्मै हामी देख्दछौँ कस्तो किसिमले परमेश्वरको शक्तिले इजरायलीहरू मिश्रबाट बाहिर निस्केर आउँछन् र प्रस्थानमा त्यसपछि बिस्तारै बिस्तारै उनीहरू उजाड स्थानमा बस्न थाल्दछन्। व्यवस्था परमेश्वरले दिन थाल्नुहुन्छ।
मिश्रबाट बाहिर निस्केर प्रस्थान, त्यसपछि यहुदी इतिहासमा यहुदी जातिको एउटा परिभाषा दिनको लागि महत्त्वपूर्ण अनुभव बन्दछ प्रस्थानको किताब। बाइबलभरि नै परमेश्वरले जब इजरायलीलाई भन्छ, तिमीहरूलाई थाहा छैन मैले कसरी तिमीलाई मिश्रको दासत्वबाट निकालेर ल्याएँ। मोशा नै तिनीहरूको लागि एउटा उद्धारकर्ता नै बन्न जान्छ र पछि गएर येशू ख्रीष्ट मोशा जस्तै एउटा उद्धारकर्ता र त्यसपछि उहाँमाथि विश्वास गर्नेहरू पनि जसरी इजरायलीहरू मिश्रबाट निस्केर आए त्यस्तै किसिमले येशूमा विश्वास गर्नेहरू पनि पापबाट धार्मिकतामा निस्केर आउँदछन्, पापबाट निस्केर धार्मिकतामा जाँदछन्, अन्धकारको राज्यबाट उज्यालो ज्योतिको राज्यमा, नरकबाट स्वर्गमा, मृत्युबाट जीवनमा। यो प्रस्थान यहुदीहरूले मिश्रबाट गरेका थिए भनेदेखि आज ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस चाहिँ पापबाट धार्मिकता, अशुद्धताबाट शुद्धता, नरकबाट स्वर्ग, मृत्युबाट जीवनमा हामी प्रस्थान गर्दछौँ। र त्यो क्रिस्चियनको लागि पनि र इसाईको लागि पनि अत्यन्तै महत्त्वपूर्ण परिभाषा बन्न गयो प्रस्थानको किताब। त्यसपछि लेवीको किताबमा आएपछि हामी देख्दछौँ त्यहाँ बलिदानका कुराहरू छन्। पाप गरेपछि कसरी चाहिँ हामी शुद्ध बन्ने, कसरी पवित्र बन्ने। प्रस्थानको किताबमा मिश्रबाट निस्केर आए, त्यसपछि अब परमेश्वरलाई कसरी विश्वास गर्ने, परमेश्वरले दिनुभएका आज्ञाहरू, परमेश्वरले दिनुभएका नियम कानुनहरू त्यहाँ देखिएको छ भनेदेखि त्यसपछि लेवीको किताबमा त्यो नियम कानुन, त्यो परमेश्वरलाई त्यो पवित्र स्थानभित्र कस्तो प्रकारको आराधना गर्ने, मैले पाप गल्ती गरेको खण्डमा के गर्ने भनेर विभिन्न पवित्रताका विधि विधानहरू लेवीको पुस्तकमा, अनि कुन कुलले के काम गर्ने, कस्तो काम गर्ने, यस किसिमले लेवीको किताबमा हामी परमेश्वर र मानिस बीचको त्यो सम्बन्ध कस्तो किसिमले पवित्र र स्वच्छ राख्न सकिन्छ भन्ने कुरा हामी देख्दछौँ। अब त्यहाँ त बोकाको बलि, राँगाको बलि, पशुको बलिद्वारा पाप कट्टी गरिन्थ्यो, तरै पनि बाइबलले भन्दछ परमेश्वरको विरुद्धमा मानिसले पाप गर्दछ र बोकाको बलिको रगतले हाम्रो पाप कट्टी हुँदैन। त्यसै कारण लेवीको किताबलाई पुरा गर्न येशू ख्रीष्ट हाम्रो लागि त्यो बलिको थुमा भएर आउनुभयो र हाम्रो निम्ति उहाँ बलि हुनुभएको कारण आज हामीले अब बलि चढाउनु पर्दैन, किनभनेदेखि उहाँ हाम्रो अन्तिम बलि हुनुहुन्छ। उहाँ नै हाम्रो अन्तिम पवित्रता, धार्मिकता, शुद्धता हुनुहुन्छ। येशू ख्रीष्टमा विश्वास गर्ने मानिस पवित्र मानिस बन्दछ। उसको र परमेश्वरको बीचको दूरी अब सदाकालको लागि हटेर जान्छ। तर लेवीको किताबमा त्यो आउनेवाला साँचो बलिदानको प्रतिबिम्ब पशुको बलि दिएर मानिसहरू पवित्र हुन्थे, अन्नपातको बलि अथवा विभिन्न चिजहरूको बलि चढाएर। अनि लेवीका कुलहरूले कसरी पवित्र स्थानको सेवा गर्नु, कसरी व्यवस्था सिकाउनु इत्यादि कुराहरूमा ध्यान दिएको छ। गन्तीको किताबमा आएर त्यसपछि जनगणनाका साथसाथै उजाड स्थानमा भएका अनुभव बटुलिएको छ र कस्तो किसिमले अलौकिक शक्तिबाट इजरायलीहरू 40 वर्षसम्म त्यो उजाड स्थानमा बाँचेका छन्। उनीहरूको जुत्ता फाटेनन्, उनीहरूका लुगा फाटेनन्, उनीहरूले खानेकुराको लागि न त रोप्नु पर्यो, न कटनी गर्नु पर्यो, न कि कुनै प्रकारको शरीरको लागि मेहनत नगरिकनै उजाड स्थानमा लाखौं यहुदीहरू बाँचेका छन्। अनि अन्तिममा हामी भन्छौँ मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनबाट, त्यो अलौकिक शक्तिबाट, मन्नाबाट, परमेश्वरको दैनिक आशिषबाट गन्तीको किताबभरि यी अनगन्ती मानिसहरू बाँचेका छन् र ख्रीष्ट येशू नै त्यो अन्तिम रोटी, जीवनको रोटी हुनुहुन्छ। र त्यसपछि हामी सिध्याउनुभन्दा पहिला व्यवस्थाको किताब, ड्युट्रोनोमी भन्छ अङ्ग्रेजीमा, दोस्रो व्यवस्था भने जस्तै, र भन्दाखेरि त वास्तवमा त्यसलाई हामीले नेपालीमा भन्दाखेरि त मोशाको अन्तिम शब्द भने पनि हुन्छ त्यसलाई। 40 वर्ष बितिसक्यो, मोशाले उत्पत्तिको किताब लेखेको हुनसक्छ, प्रस्थानको किताब, लेखेको किताब, गन्तीको किताब, यी सबै दिइसके, लेखिसकेपछि पनि अन्तिममा अब मोशा 120 वर्षका हुनुभएको छ। इजरायलीहरू कनान देशको, प्रतिज्ञाको देशको गेटमै आइपुगेका छन् र त्यो मोआबको त्यो खुला जमिनमा मोशाले उभिएर त्यसपछि सारा मानिसहरूलाई अन्तिम पटक आफ्नो सारा परमेश्वरले दिएका व्यवस्था दोहोऱ्याउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि हे इजरायली हो, सुन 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 सुन, यदि तिमीहरूले यी व्यवस्थामा ध्यान दिएको खण्डमा तिमी साँच्चै नै सर्वश्रेष्ठ जाति बन्नेछौ। साँच्चै नै परमेश्वरले तिमीहरूको जीवनमा उदेकको काम गर्नेछ। तिमीहरू संसारका ज्योति बन्नेछौ, तिमीहरू शिरमा हुनेछौ, शिखरमा जानेछौ, पुच्छरमा हुने छैनौ। तिमीहरू जहाँ गए पनि तिमीहरू फलिफाप हुनेछौ। यस्तो किसिमले व्यवस्थाको किताब बडो अर्थपूर्ण आशिषमय किताब हो। कारण वृद्ध मोशा जब साँच्चै अब उनलाई थाहा भयो उनी अब प्रतिज्ञाको देशमा पनि जान पाउने छैनन्, त्यस किसिमले इजरायलीहरूलाई यो अन्तिममा ल मैले गर्नुपर्ने गरिसकेँ, अब तिमीहरू प्रतिज्ञाको देशमा जाओ, तर परमेश्वरलाई नबिर्सनु। अनि येशू ख्रीष्टको पनि यो किताब अत्यन्तै मनपर्ने किताब मध्येमा आउँछ। उहाँले धेरै पटक यो व्यवस्थाको किताबबाट अथवा ड्युट्रोनोमीको किताबबाट धेरै कुराहरू हुन्छ। जसै एउटा महत्त्वपूर्ण कुरो चाहिँ छ, मानिस रोटीले मात्र बाँच्दैन। अब त्यो चाहिँ हामी व्यवस्था 8 अध्यायमा हेर्दछौँ। 8 अध्यायमा मोशाले के भन्दछ भने, हेर तिमीहरू जब जानेछौ याद गर, विभिन्न 8, 9, 10, 11, 12 अध्यायसम्म हेर्नुभयो भनेदेखि मोशाले भन्दैछ, जब तिमीहरू प्रतिज्ञाको देशमा जानेछौ त्यहाँ तिमीहरू बडो आशिष जीवन बिताउनेछौ, आफूले नरोपेको दाखबारीको फल तिमी खानेछौ, नबनाएका घरमा तिमीहरू बस्नेछौ, नखनेका इनारको पानी तिमी खानेछौ। तर याद गर, परमेश्वरले त्यो सबै तिमीहरूलाई दिनुभएका आशिष हुन्, त्यस कारण परमेश्वरलाई नबिर्सनु। त्यसै कारण यो मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको वचनले भने चाहिँ यो 8 अध्यायको 3 पदमा उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्न खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो। उजाड स्थानमा 40 वर्षसम्म परमेश्वरले तिनीहरूलाई भोकाउन दिनुभयो कतिपटक, ताकि तिनीहरू नम्र हुन्, थाहा पाउन् कि मानिस आफ्नो मेहनतबाट बाँचेको होइन, प्रभुको आशिष बिना त हामी बाँच्दैनौँ भन्ने कुरा जब मन्न आयो, त्यसले देखाउँछ मानिस रोटीले मात्र होइन, आफ्नो मेहनतले होइन, तर परमेश्वरको आशिषले बाँच्दछ। त्यसपछि धन्य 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 भन्ने शब्द हामी सुसमाचारमा पाउँदछौँ। त्यसै कुरालाई पनि हामी व्यवस्थाकै किताबमा गयौँ भनेदेखि 28 अध्याय बडो गजबको एउटा 28 अध्याय हो। व्यवस्था 28 अध्याय धेरैजनाले पढेको हुनुपर्छ। त्यो वास्तवमा सारा व्यवस्थाको निचोडमा यो यो गरेको खण्डमा तिमीहरू आशिष पाउनेछौ, यो यो गरेको खण्डमा तिमीहरू श्रापित हुनेछौ भनेर मोशाले बडो लामो खण्ड आयो। त्यसमा 68वटा पदमध्ये 1 देखि 13 पद चाहिँ आशिषका कुरा छन् भनेदेखि त्यसपछि अन्तिमसम्म श्रापका कुरा छन्। यदि तिमीहरूले यो गरेनौ भनेदेखि यसरी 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 श्राप 3 गुणा बढी छन् भनेदेखि आशिष 4 गुणा बढी छन् आशिष। म एक दुईवटा पदहरू यहाँ छ। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। परमप्रभु आफ्ना परम परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिषहरू तिमीहरूलाई लाग्नेछन् र तिमीहरूका साथमा रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछन्, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मिच्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछ। तिमीहरूको विरुद्धमा आउने शत्रुहरू तिमीहरूकै सामु परास्त हुनेछन् र तिनीहरू एकबाट आउनेछन् तर सातबाट भएर भागेर जानेछन्। तिमीहरूको ढुकुटी कहिले रित्तो हुने छैन। तिमीहरू ऋण लिने छैनौ तर ऋण दिनेछौ। शिखरमा पुच्छरमा होइन शिखरमा हुनेछौ, पुच्छरमा होइन शिर हुनेछौ। थुप्रै आशिष, तिमीहरूको हातको मेहनतमा आशिष दिनेछु। व्यवस्थाको किताब चाहिँ आशिषको किताब। यदि कुनै क्रिस्चियन अथवा यहुदी व्यक्तिले यो पुस्तकलाई राम्रोसँग अध्ययन गर्दछ र यसमा भनिएका कुरालाई राम्रोसँग आफ्नो मनमा राखेर त्यसअनुसार परमेश्वरको मार्गमा हिँड्दछ भनेदेखि ती व्यवस्था, ती आशिषहरू हाम्रो जीवनमा पुरा हुनेछन्। त्यसपछि व्यवस्था 6 अध्यायमा पनि प्रभुले अर्को एउटा धेरैपटक उहाँले त्यो गर्नुभएको छ, तरै पनि 6 अध्यायमा येशू ख्रीष्टले धेरैपटक दोहोऱ्याउनु भएको कुरो हामी देख्दछौँ। 6:4 र 5 पद, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरले आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। येशू ख्रीष्टले पनि सारा व्यवस्था यसैमा निचोड भएको छ भन्नुभएको छ।
व्यवस्थाको किताबबाट प्रभुले धेरै पटक यसलाई उल्लेख गर्नुभएको छ आफ्नो शिक्षा दिने क्रममा। अन्तिममा पढ्दाखेरि म व्यवस्था 30 अध्यायमा जान्छु। व्यवस्था 30 मा पनि त्यस्तै किसिमका चुनौतीपूर्ण वचनहरू छन् जो पनि येशू ख्रीष्टले भन्नुभएको छ। अब मत्ती 7:22-23 पद पढ्नु भनेदेखि यदि मेरा वचन कसैले सुन्छ र तिनलाई पालन गर्छ भनेदेखि त्यो चाहिँ ज्ञानी मानिस हो। त्यसलाई ज्ञानी मानिससँग तुलना गर्न सकिन्छ जसले आफ्नो घर चट्टानमाथि बसाल्यो, तर यसले सुन्छ तर पालन गर्दैन, अर्को कानबाट उडाइदिन्छ भनेदेखि त्यो चाहिँ मूर्ख मानिस हो जसले आफ्नो घर बालुवामाथि बनायो र हुरी बतास बाढी इत्यादि आयो र त्यो घर नाश भयो, तर चट्टानमाथि बसालिएको घर कहिल्यै पतन भएन। त्यस्तै किसिमले व्यवस्था 30 को 15-16 पद पढौँ। हेर आज मैले तिमीहरूका अघि जीवन र मृत्यु, सरी माफ गर्नुहोस्, हेर आज मैले तिमीहरूका अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँका आज्ञा र विधि नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिँदछु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेका देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। अनि 19 र 20 पदमा यसरी भन्छ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सकुन्। यस किसिमले मित्रहरू, मोशाका 5 पुस्तक हाम्रो जीवनका आधार हुन्, यहुदी विश्वासका, क्रिस्चियन विश्वासका आधार हुन् र त्यसपछि सारा विश्वमा भएको जो असल राजनैतिक प्रणाली र न्यायिक प्रणाली छ, सामाजिक प्रणाली, आर्थिक प्रणाली छ, त्यसको आधारभूत जग हो। र त्यसपछि उत्पत्तिको किताब सबै कुराको उत्पत्ति देखाउँदछ र त्यसपछि प्रस्थानको किताबमा इजरायलीहरू बाहिर निस्केर आउँदछन् मिश्रबाट, उजाड स्थानमा परमेश्वरको सामनेमा उभिन्छन् र प्रभुले तिनीहरूलाई एउटा असल राष्ट्र बन्नको लागि उच्च व्यवस्था दिनुहुन्छ। लेबीको किताबमा त्यसपछि त्यो उच्च व्यवस्था दिने परमेश्वरलाई कसरी आराधना गर्न सक्ने भन्ने कुराहरू लेखिएको छ, कसरी पवित्र जीवन बिताउने भन्ने कुरा लेखिएको छ भनेदेखि गन्तीको किताबमा आएर हामी देख्दछौँ कि कसरी परमेश्वरले इजरायलीहरूको साँचो वास्ता गर्नुभयो। उनीहरू दुष्ट हुँदा पनि उनीहरूलाई लाउने खाने, उनीहरूको जीवनमा सबै कुराहरूको चिन्ता। त्यसै कारण येशूले भन्नुभयो, के खाउला के पिउला, के खाउला के लाउला र के पिउला भनेर चिन्ता नगर। त्यहाँनिर बस्ने कुरो प्रभुले भन्नुभएको छैन। उजाड स्थानमा इजरायलीहरूलाई बस्नको लागि चिन्ता थिएन, तर खाने लाउने र पिउनेको चिन्ता थियो, तर प्रभुले तिनीहरूलाई दिनुभयो। त्यस्तै किसिमले उहाँमाथि विश्वास गर्ने मानिसलाई पनि आज परमेश्वरले आफ्नै शक्तिबाट सम्हाल्नुहुन्छ। र अन्तिममा आएर व्यवस्थाको किताब चाहिँ त्यो किताब हो जो मोशाका अन्तिम शब्द हुन्, जसलाई येशू प्रभुले पनि औधी नै मन पराउनु भएको छ र हामी पनि त्यसलाई आज येशूका अन्तिम शब्दको रूपमा लिन सक्छौँ र भन्न सक्छौँ, मानिस रोटीले मात्र बाँच्दैन, मानिसलाई परमेश्वरले आशिष दिनुभएको छ। मानिस परमेश्वरलाई प्रेम गर्नको लागि बनाइएको हो। त्यसकारण सारा प्राणले, सारा हृदयले, सारा शक्तिले येशू प्रभुले त मगज थप्नु भएको छ। सारा मगजले पनि परमेश्वरलाई प्रेम गर्नु हो। र अन्तिममा जीवन र मृत्यु हाम्रो हातमा राखिएको छ। प्रभुले भन्नु छान, येशू प्रभुले भन्नु मेरा वचन तिमीहरूको सामनेमा छन्, जसले मेरा वचनलाई स्वीकार गर्दछ, जसले मलाई स्वीकार गर्छ त्यससँग जीवन छ, जसले मलाई इन्कार गर्छ, जससँग पुत्र छ, जसले पुत्रलाई इन्कार गर्दछ त्यससँग जीवन छैन। यस किसिमले मोशाका 5 पुस्तकले आज सुसमाचारका किताबसँग बडो गजबसँग मेल खाएको छ। आशा छ आजको यो छलफलमा यहाँहरूलाई केही न केही आशिष मिलेको छ। आगामी दिनमा फेरि हामी यसरी भेटघाट गर्नेछौँ। तबसम्म प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।